बल म यता लिन चाहन्छु।
टिम रेड विरुद्ध जिग्री बोडोको आक्रमण
होइन
माइक उठ्छ है कुन चाहिँ
यो हुन्छ होइन?
होइन, यहाँ यस्तो गर्नु पर्यो, उहाँले ब्याटिङ गर्ने, तपाईँले बलिङ गर्नुपर्छ होइन।
जिग्री बोडोले कतिसम्म प्रयोग हुन्छ भन्नेहरू एकचोटि नजर दिनुहोला।
अलिक टक्क पर्ने हो रे।
ठ्याक्कै ठिकै नजिकबाट गर्दा नि हुन्छ।
पनि अर्को रनको प्रयास।
हामी देखाउन चाहन्छौँ अलिक स्वस्तिमा। ल हेर्नुहोस्, पक्कै पनि खेलाडी
हेरौँ, दिपाश्री निरौलाले बलिङ गर्दै हुनुहुन्छ।
खेलाडी खेलाडी भनेको त्यही हो। प्यान्ट फाट्ला, प्यान्ट फाट्ला, प्यान्ट फाट्ला।
र हेमराज विसीको
ल एकछिन एकछिन एकछिन, वाह त्यो पनि गयो।
छक्का!
छ भने हेमराज विसी व्यक्तिगत 11 रन बनाएर खेलमा पुगेको छ।
दिपाश्रीको बलिङमा स्वस्तिमा खड्काको ब्याटिङ अब हेर्दैछौँ हामी।
त्यो त गर्ने हो नि, त्यो ठ्याक्कै त्यो स्ट्रङ नढाल्नेको हो भने त मजै आउँदैन नि।
ल ल ल, म
मेरो ज्ञान भएको के हो?
ल एकचोटि तपाईँको ब्याटिङ हेर्छौँ नि त, उहाँको बलिङ है।
बलिङ चाहिँ कसरी गर्छ? बलिङ चाहिँ आउँदैन मलाई।
हान्नु ब्याटमा ठोक्नु न।
यहाँ ठ्याक्कै यहाँ
यसरी हान्यो भने हुन्छ।
यसो हाल्छ तिम्रो त कहाँ हान्छ
पर्ने गरी हान, यहाँ पर्ने गरी है।
दिपा दिदीको छक्का हेर्छौँ हामी।
यस्तो हो,
त्यो भनेको बल पुस्या।
बल पुछ्यो अनि त्यसलाई चिल्लो बनाऊ क्या।
ल
यसो पनि हाल्छ,
हुन्छ हुन्छ,
अलिकति रेडी 1 2 गो। वा
चौका
खत्रै दिनुभयो त हौ।
फेरि एकचोटि, फेरि एकचोटि।
बार बार हुँदैन फेरि मबाट।
बार
खै त स्वस्तिमा, where is bowler?
Team बीको रणनीतिमा अलिकति परिवर्तन आउला जस्तो देखिन्छ।
ए बलिङ नै भएन, बलिङ नै भएन भनेर उहाँले सिकाउनुहुन्छ। किन हाँस्नुभयो तपाईँ?
होइन, बलिङ कसले कसै कहाँ सिकाउँछ त? उसले त डाइरेक्सन सिकाउने होला, एक्टिङ सिकाउने होला होइन?
तपाईँ हाँस्नुभयो नि, डबल मिनिङ लाग्यो क्या हो तपाईँलाई?
यो र डबिङ यो
हो र त्यो यहाँ त केही बोल्नु हुँदैन, म त एकदम पिरो लागिसक्यो।
हजुर।
अब पैसा असुल कुनै के रे त भइहाल्को हो नि कुरा भने चाहिँ त्यही हेडलाइन आएर यहाँ सबैजनाले उहाँ के तनाव भइसक्यो नि अब, तर केही
टेन्सन भइसक्यो।
हजुर।
पनि छैन। पैसा असुल बरु मैले वास्तवमा मेरो बोलेको सेन्स अर्कै हुन्छ, अर्कै गएकोमा क्षमा प्रार्थी छु त्यसको लागि म। स्पेसली फरक भट्के नै छौ क्या तिमी?
हजुर।
ए ह्याप्पी बर्थडे फरक कोणलाई पनि,
एउटा
ए
हाम्रो अङ्कललाई।
thank you, thank you तुन्तुलो।
होइन भाइ, मुचुलु
यो डायलग हिट छ होइन, पर्दैन, यो तपाईँ लाउनु होला।
भाइ के क्याब लाउँछ भने दिन्छु है फेरि।
र तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, दिपाश्री निरौलाले को टिमले चाहिँ अर्को फिल्म बनाउँछ, त्यो फिल्मको नाम के होला ठ्याट्ट भन्नु पऱ्यो।
हजुर, छ भने माया छ पकाइ, छ माया छ पकाइ, छ माया छ पकाइ, छ माया छ पकाइ।
क्षमा
ओके ठिकै छ, पक्कै पनि छ माया छ पक्कैमा उहाँ पनि हिरोइन हुन सक्ने सम्भावना चाहिँ छ कि भन्ने।
म हिरोइन भए पनि नभए पनि मेरै टिम हो होइन।
हजुर हजुर,
अलवेज अब त्यो हिरोइन हुनुपर्छ भन्ने छैन, कहीँबाट त्यसरी लाइक फिजिकल इङ्गेजै हुनुपर्छ भन्ने छैन। आफ्नै फिल्म हो, आफ्नै दिदीको फिल्म जानेको जानेको
देख्नुभयो, हेर्नु, फ्यामिली मेम्बर भनेको यो हो क्या, जानेको जानेको पनि छ फेरि।
जानेको जानेको।
कुनै कुनै रूपले इङ्गेज हुन्छ, किन स्वस्तिमाले डाइरेक्सन सिक्छु पनि भनिरहेछ, सायद त्यो कारणले पनि
त्यो प्लान पनि छ दिपाजीसँग असिस्ट गर्ने प्लान।
त्यो पनि छ होइन। सिकेर कोही मान्छे सानो हुँदैन या बुढो पनि हुँदैन होइन।
सिकाएर पनि फेरि कोही मान्छे
पक्कै पनि यो वर्षको चाहिँ नेसनल अवार्ड यदि कसैलाई जान्छ भने त्यो स्वस्तिमा खड्कालाई जाने निश्चित पनि भइसकेको छ।
ए हो,
बुलबुलबाट उहाँले देखाएको पर्फर्मेन्सले आगामी अवार्डहरूमा तपाईँले त्यो अवार्ड प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना। यो
र एउटा कुरा कस्तो हुन्छ नि, एउटा धार चलिरहेको थियो नि त, एउटा लिगमा चलिरहेको थियो, त्योभन्दा अलिकति डिफ्रेन्ट हटेर उसले आफूलाई च्यालेन्ज पनि गरेको हो नि त।
हजुर
एक किसिमको चलिरहेको थियो चुलबुले केटीको रोलमा गर्न पनि त उसलाई धेरैवटा अफर आएको थियो नि त। मेरै अगाडि उसले कतिवटा फिल्म रिजेक्ट गरेको छ मलाई पनि थाहा छ होइन। र मैले भनेको उसले टिपिकल रोल, जुन रोलले चाहिँ म यसबाट मैले एक्टिङ देखाउँछु भन्ने खालको सोच राखेर उसले बुलबुलमा जुन गर्यो, रियली एप्रिसिएट 200% ल साँच्चै एकदमै यो चाहिँ एकदमै राम्रो कुरा हो।
100 मात्र होइन 200% चाहिँ रिजल्ट चाहिँ स्वस्तिमा खड्काले निकाल्नु भएको छ बुलबुलबाट। र
र हामीले केही न केही चेन्ज गरिरहनुपर्छ, त्यही चेन्ज केही होस् भन्नको लागि नै हामीले वैशाख 13 गते छक्का पन्जा 2 पनि रिलिज गर्दैछौँ। एउटा ट्रायल हो यो पनि। यो कारणले अब अहिले नेपाली फिल्मको एक किसिमको ठिकठाकै बिजनेस भइरहेको हुनाले एक किसिमको यसलाई पनि एउटा प्रयोगको रूपमा राखौँ न भनेर चाहिँ हामीले गर्न खोजेको हो, अन्यथा केही होइन। हामी हाम्रो कालीकोटको हाम्रो रवि दाईको हस्पिटलमा जान्छ, त्यसको केही
त्यहाँबाट आएको प्रफिट पनि त्यो पनि भनिदिइहालौँ।
राजकोट सामुदायिक अस्पतालको लागि
सामुदायिक हस्पिटलमा जान्छ। एउटा सोच हो, हामी नेपालीले एउटा गरिरहेको कामलाई त्यसलाई पनि एउटा टेवा पनि मिल्छ र अर्को कुरा चाहिँ आफ्नो सम्पत्ति यसरी युज गरौँ न त एकचोटि भन्ने एउटा सोच पनि बनाएको हो हामीले चाहिँ।
पक्कै पनि सानो मन छैन, निकै ठुलो मन छ। र अघि मैले एउटा प्रश्न गरेको थिएँ होइन, फिल्मको नाम सोधेको थिएँ, फेरि भन्नु त तपाईँलाई याद भयो भएन?
छ माया छ पकाइ
वाह, पक्कै पनि मेमोरी पावर एकदम राम्रो छ।
छ ट्यालेन्ट।
क्याबको विषयमा जाउँ न अलिकति,
क्याप त अब यो सनबर्नको लागि राखेको हो र क्याप लाउँदा
मैले चाहिँ
वनको लागि होइन, वनबाट जोगिनको लागि।
सनबर्न
सनबर्न त्यही हो जानेको।
ओके मिलाएर जाने।
त्यही हो मिला, त्यही हो। अनि त्यो केही होइन, क्याप लाउँदाखेरि
दिपाजीले एकदम धेरै क्याप लगाउनुहुन्छ। I think सुटमा पनि प्रायः एकदमै धेरै क्याप लगाइराख्नुहुन्छ दिपाजीले चाहिँ।
र कलेक्सन पनि धेरै नै छ क्यापको होइन, क्यापको कलेक्सन मन पनि पर्छ र स्मार्ट पनि देख्छ।
हजुर
कहिले काहीँ लगाउँदा जस्तो रमाइलो लाग्छ मलाई पनि क्यापहरू। पहिला पहिला धेरै लगाएर हिँड्थेँ, आजकल अब बेसी फर्मल फर्मल भएर हिँड्नुपर्ने, कहिले काहीँ त क्याजुअली पनि रमाइलो हुन्छ होइन।
म्युजिक पनि बज्छ होला क्याबमा, त्यही भएर रमाइलो भइदिनुहुन्छ।
होइन भनेको अब आफूले यसो लगाएर टिपटप भएर हिँड्दा रमाइलो हुन्छ नि हिरोइन भइसकेपछि।
हजुर वाह,
होइन स्मार्ट त्यो ड्रेसअपले धेरै मान्छेलाई चेन्ज साडी लाउँदाखेरि कि त्यस्तै लजालुपन हुन्छ, अनि पेन्ट लाएर हिँड्दाखेरि त्यस्तै ल्याङफ्याङ, hi hello hi go guys hi what's up यस्तो हुन्छ, यस्तो हुन्छ होइन।
What's up?
अनि मिनी स्कर्टहरू लाउँदाखेरि अब गाह्रो के, pencil Hill लाउँदाखेरि oh my god, oh actually I am very nervous you know भन्ने हुन्छ होइन।
Oh my god. Oh my god, guys.
धेरै स्वस्तिमाले गर्ने कुरा सब गरिसकेँ मैले।
Thank you very much. Thank you.
Thank you, love you.
Thank you,
फरकलाई फेरि ह्याप्पी बर्थडे।
62 run,
यसले पैसा दिएछ, यसले पैसा दिएछ, मलाई मार्दैन होला।
1 wicket.
निचो बस्नको स्टामिना कस्तो म भन्छ बस्नु
कसले भन्छ
र अहिले बल बाहिरमा र 28 रन उहाँले बनाउनु भएको थियो र 28 रन लिएर बाहिर।
तिमी एकदम असल छाडा हुनु ल स्वस्तिमा खिच न, कस्तो राम्रो आइरहेछ तिम्रो, एकदम राम्रो आइरहेछ क्या।
थम्नेल फोटो, थम्नेल फोटो राम्रो आइरहेछ।
गर न के एउटा खिच, एउटा खिच न के, राम्रो आइरहेछ क्या।
होइन त्यो डबल मिनिङ चाहिँ कसरी भयो भने चौका र छक्काको कुरा आयो नि त, अनि पूजा र निर्मल दाइले त छक्का भन्ने चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि
तिमीहरूले छक्का र चौका सोधेको थियौ, छक्का कसरी हुन्छ चौका कसरी हुन्छ?
त्यसो भन्नु भने फेरि अफेन्डिङ हो नि।
ए अब ट्यालेन्ट हेर बनिहाल्छ नि त्यो त।
होइन
स्वस्तिमाजीले ब्याटिङ गर्नु, तपाईँ बलिङ गर्नुहोस्।
होइन मैले त यो अहिले तपाईँलाई गरेको प्रश्न गरेको छक्का कसरी हुन्छ चौका कसरी हुन्छ,
त्यो छक्का भनेर त्यो चाहिँ अलिक अफेन्डिङ, मान्छेहरू अफेन्डिङ लिन्छ नि त।
निर्मल दाइले यो गरिदिनु भयो।
त्यो चाहिँ अफेन्डिङ।
यता बल र ब्याट।
स्ट्राइकमा कमल मैनाली, बलिङमा राजा राजेन्द्र।
सत्य दाइ ल आउनु।
कहाँ छ
अट्नै गयो यार मेरो त खुट्टा।
अहिले कि बुलबुलकी चर्चित नायिका अब छक्का हुन सकेन, तर पनि केही छैन, हामी निराश हुँदैनौँ। फेरि पनि अर्को विकेट डाउन भएको छैन, सो अब ओभर पनि डाउन भएको छैन।
स्टेप आउट गरेर सर्ट परास्त गर्नुभएको थियो, तर आधी पिच सम्म पुग्नुभयो।
हैस्टेमा हैँसे गरिराख्नु भएको
यो खेल
हजुर,
छ, के छ तपाईँको तौरमा?
हेरिरहनु भएको छ, मजा लिइरहनु भएको छ।
एकदमै एकदमै राम्रो काम गर्नु भइरहेछ। I came here for Kunjana दिजु अनि त्यसपछि सीताराम दाई, उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएको छ।
देशका चर्चित खेलाडीहरू खेल मैदानमा हुनुहुन्छ।
यो गेम चाहिँ म त्यति बुझ्दिनँ है, I just want to cheer up होइन, सबैजनालाई चेयर अप गर्नुको लागि चाहिँ आएको, सपोर्ट गर्नको लागि।
अब बुझ्नुपर्छ जस्तो लाग्छ लाग्दैन? नेपालले ठुलो फड्को मारिरहेको छ क्रिकेटमा।
अब एकछिन, हजुर हजुर, त्यत्रो ऊ पनि बन्दैछ होइन। अब म यहाँ एकछिन हेर्छु होइन, बुझ्छु होला नि हेर्दै जाँदा त, इन्ट्रेस्ट लाग्यो भने त अवश्य बुझिन्छ नि।
हजुर, तपाईँ ठ्याक्कै भन्नुपर्दा खेल चाहिँ कुन चाहिँ, त्यो कुन चाहिँ खेलमा चाहिँ अलिकति बढी हुनुहुन्छ?
खेल अब फुटबल, अब त्यत्रो के अरे के हुन्छ अरे, अब वर्ल्ड कपमा, सरी सरी बिर्सेँ मैले।
World cup
फुटबल चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ मलाई।
फुटबल इन्ट्रेस्ट लाग्छ।
हजुर, अर्जेन्टिना, त्यसको पनि मेसी, मेसी मनपर्छ अलिकति।
तपाईँ कुन टिमको फ्यान हो? अर्जेन्टिनाको फ्यान।
बुझ्छु भाइहरू एकदम, म इन्ट्रेस्ट त होइन, भाइहरू सबैजना बसेर हेर्ने भएर मलाई पनि इन्ट्रेस्ट लाग्यो।
तपाईँलाई इन्ट्रेस्ट लागेको।
हजुर।
अब नायिकाहरूको पनि कुरा आइरहेछ, कलाकारहरू जो चाहिँ हाम्रो लेडिज कलाकारहरू हुनुहुन्छ, नायिका मोडलहरू हुनुहुन्छ, उहाँहरूको पनि क्रिकेट हुनु पर्यो भनेर यो आइरहेछ क्या, आवाज आइरहेछ
मिन्दाजीको बलिङ, स्ट्राइकमा कमल बुलेट र यो खेलको अन्तिम, यो इनिङको अन्तिम ओभर पनि हो। रन चाहिएको छ यहाँ टिम ग्रिनलाई।
हजुर हजुर हजुर।
दर्शकबिनहरूबाट। अब त्यसमा चाहिँ क्रिकेट खेल्नु पर्यो भने खेल्नुहुन्छ हुन्न?
अब यस्तो छ, पहिला सुरु त बुझ्नु पऱ्यो नि होइन, के कसो कसरी भन्ने कुरा त सबै कुरा थाहा हुनु पऱ्यो, पहिला लर्न
हजुर,
नेपालको मेहराज
गर्नु पऱ्यो। यत्तिकै मैदानमा गएर एक्चुली फुटबल हाम्रो यो कलाकारहरूको फुटबल टिम हुन्थ्यो होइन, दुईवटा फिल्म जुधेर अनि दुईवटा फिल्मलाई टिम बनाएर खेलिन्थ्यो होइन।
बलिङ गर्दै
एक्चुली म आधी बाटोको टिमबाट खेलेको थिएँ, सब इन्ट्रेस्टले त्यहाँबाट हानेको गोल यहाँबाट गएको थियो क्या मलाई, त्यति धेरै आइडिया थिएन नि त मलाई, त्यस्तो हुन्छ।
र यो सायद वाइड चौका, पक्कै पनि वाइड्सको साथ भन्नुपर्दा 4 रन प्राप्त हुनेछ टिमको खातामा।
So you have to learn first, then you play.
तपाईँलाई सब इन्सपेक्टरले के बलले हान्दाखेरि माया हिर्काउनु भएको त नि त होइन?
नै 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 नै, त्यो मिस्टेकली हो, उहाँले नै हानेको भएर मलाई झल्यासै याद भयो कि उहाँले नै त्यो खेल्न नजानेर होइन, मैले चाहिँ त्यो समाउन नजानेर हो के थियो।
त्यो ठ्याक्कै त्यो बल आउँदाखेरि सबिन श्रेष्ठसँग माया बस्नु पो रहेछ कि
अच्छा होइन होइन, त्यस्तो केही पनि होइन, त्यतिखेर त केही पनि छँदै थिएन। मलाई झल्यास अहिले याद आयो कि त्यो थाहा नहुँदा चाहिँ त्यस्तो हुन्छ, मिस्टेकली कतै लाग्न सक्छ होइन, you have to learn first.
एकदमै एकदमै केयर भएर खेल्नुपर्छ।
अन्तिम ओभर स्ट्राइकमा हुनुहुन्छ, यो इनिङको अन्तिम ओभर
एकदमै एकदमै लर्न गर्नु पऱ्यो पहिला, के कसो भनेर बुझ्नु पऱ्यो, त्यसपछि मात्र खेल्नु।
ओके, धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँले टिम।
कतिपय चिज पुरा नगर्दा हामी आफैले पनि गर्नु परेको हुन्छ। उता त भनौँ न हेल्थदेखि लिएर पढाइदेखि लिएर सबै थोक गभर्मेन्टले नै हेरिदिएर आउँछ, तर हामी यस्तो खालको छौँ कि हामी के अरे पुस्तालाई सम्झेर हामीले कमाउनु पर्ने अवस्था छ क्या।
हजुर,
त्यो चिजहरू सम्झिँदा चाहिँ कहिलेकाहीँ
हामी गोर्खाली भनेर हामी त्यसलाई सम्झिन्छौँ र त्यहीको आधारमा कमाउँछौँ।
त्यही नै। तर त्यही चिज पनि रमाइलो चाहिँ लाग्छ होइन। तर कतिपय चिजहरूमा अब कोही हामी चाहिँ बिरामी भयो कि भनेर त्यसलाई पैसा जम्मा गर्न थाल्छौँ, तर त्यहाँ चाहिँ के छ भने सबै थोक गभर्मेन्टले नै हेरिदिनुबाट त्यो एउटा डर, त्यो एउटा डिसिप्लिन, त्यो आफै भएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
हजुर, लुगा के छ पूजा शर्मा या त सम्हालिन्छ मन या त यो टिमले केही गर्छ?
त्यो त म फेरि यस्तो सोसल कजहरूमा त म पुगेकै हुन्छु। यहाँ पनि म खास अब क्रिकेट भन्दा पनि मेन कुरा हाम्रो ध्रुव सर सुन्तलीले गर्नुभएको चिजलाई नै त हामी सपोर्ट गर्नु आएको हो नि त।
हजुर
यो चिज हो नि त मेन हाम्रो लागि, किनभने यो भनेको चिज उहाँले यत्रो चिज गर्दै हुनुहुन्छ, यो त सजिलो छैन नि त। अनि त्यो हामी कलाकारहरूले सपोर्ट गर्ने त नि हामीले पनि होइन, त्यो चिजमा त अभियसली हुन्छ नै हाम्रोबाट पनि।
हजुर हजुर, ओके, धेरै धेरै धन्यवाद पूजा।
हस्, thank you.